नमस्कार, म श्याम थापाको तर्फबाट आजको यो विशेष भिडियो रहेको छ र यो भिडियो सम्पूर्ण पूर्व जनमुक्ति सेनाका ठूला ओझादेखि तल्लो तहका योद्धासम्म पुगियोस् र सक्दो सेयर गरेर सबै माझ पुर्याइदिनु होला। मलाई यो खुल्दुली लाग्यो 2-4 दिनदेखि यता, जुन अहिले 8 दलीय वाम एकता भएको छ, जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नाम नरहेर नेपाल कम्युनिस्ट पार्टी भन्ने रहेको छ। र यो भिडियो मार्फत मैले सम्पूर्ण पूर्व जनमुक्ति सेनाका योद्धा र सुप्रिम कमान्डर, डेपुटी कमान्डरसम्म यो प्रश्न हो। र अहिले गाउँ गाउँमा जानुहोस्, ती 10 वर्ष जनयुद्ध हाँकेका योद्धाहरू अहिले शरीरभरि बमका छर्रा चोइटाहरू लिएर बेडमा छटपटाएको हुनुहुन्छ भने कतिपय साथी बेपत्ता हुनुहुन्छ, कोही घाइते हुनुहुन्छ, कोही शहीद हुनुभयो। उहाँहरूप्रति सम्पूर्ण मिठो सम्झना, शीघ्र स्वास्थ्य लाभको कामना र हार्दिक श्रद्धाञ्जली। र ती योद्धाहरूलाई सोध्न जानुभयो भने भोलि के हजुरहरूलाई के जवाब दिने, भावी पुस्तालाई के जवाब दिने? अब माओवादी केन्द्र नै रहेन भने, किनभने उहाँहरू अपाङ्ग हुनुभएको छ, शरीरभरि छर्रा बोकेर हिँड्नु भएको छ, के भनेर उहाँहरूले जवाब दिने? कमसे कम गर्ने नेतृत्वहरूले माओवादी केन्द्रको नामलाई नबिलाएर राखिदिएको भए मेरो सानो धारणा थियो। र आफ्ना यो स्वतन्त्रको हिसाबले आफ्ना धारणाहरू राख्न सकिन्छ। यो क्वेसन हो सम्पूर्ण।